शहीद भएका यो राष्ट्रको लागि लडेकालाई चाहिँ जुन एउटा नामाकरण गर्नलाई सफल भएको यो राष्ट्रिय शहीद पार्क शान्ति पार्कका अध्यक्षज्यू लगायत कार्य समितिलाई मेरो तर्फबाट र गोकर्णेश्वर नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अहिले यो राखिराख्दा, यहाँ रहिराख्दा सम्झने एउटा बाटो चाहिँ बनाइरहेको छ, नत्र यो पनि थिएन, यसमा पनि विवाद देखाएको थिएँ मैले। र हाम्रो सुदर्शनजी चाहिँ नगरपालिकामा आएर हामी एउटा मिटिङै बसेर यसलाई चाहिँ राख्नै पर्छ, यत्रो आहुति दिने शहीदहरूका नाम पनि एउटा राख्नलाई हिचकिचाउने भनेपछि उहाँहरूका सपनाहरू चाहिँ कसरी पुरा गर्न सक्छ भनेर हामीले चाहिँ यस्ता कार्यक्रमहरू राखेर यो एउटा सफल भएको छ। यसका संरचनाहरूको लागि गर्नुपर्ने नगरपालिका पनि जहिले पनि तत्पर छ। यो क्षेत्र, यो काठमाडौँ क्षेत्र नम्बर 3 गोकर्णेश्वर नगरपालिकाभित्र एउटा यस्तो शान्ति पार्क हामीले निर्माण गर्न पाउँदा हामीले गौरवका कुराहरू गर्न सक्नेछौँ। र यसमा चाहिँ राष्ट्रिय जुन हुँदाखेरि पनि यहाँ आउन पर्ने एउटा वातावरण, किनकि यसकै बलले नै उहाँहरू त्यो राष्ट्रिय अध्यक्षदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदामा पुग्नु भएको छ। त्यो बेलामा चाहिँ यहाँ सरकार बनिराख्दाखेरि चाहिँ यो ठाउँमा आउने वातावरण चाहिँ बनाउनको लागि म उपराष्ट्रपतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसको सम्पूर्ण जुन शहीदहरूका कुराहरू छन्, शहीदहरूका सपनाहरू छन्, त्यो पुग्नको लागि त्यो बेलामा चाहिँ अनि मात्रै शहीदहरूको सपना पुरा गर्दाखेरि साँच्चै नै अनि विकास समृद्धिको लागि जुनहरूले उहाँहरूले आहुति दिनुभएको थियो, त्यसको साकार हुन्छ भन्दै यो शहीद पार्कभित्र पर्ने संरचना लगायतका एउटा विशेष धन्यवाद पनि म दिन चाहन्छु सुदर्शनजी र यो कार्य समितिलाई। यो मुकेश कायस्थ हेड इन्जुरीको नामबाट नगर अस्पतालको लागि हामीलाई जुन जग्गा यो शहीद पार्कले हामीलाई उपलब्ध गराइदिएको छ, 20 रोपनी जग्गा अहिले हामीले चाहिँ 32 करोडको टेन्डरमा गएको छ। योबाट यो शहीदहरूको पनि त्यसमा पनि नामाकरण गरेर यसलाई हामीले चाहिँ उपचार पनि गर्न सक्ने निःशुल्क शहीद परिवारहरूलाई गर्ने उद्देश्यका साथ यो कार्यदल, पार्क निर्माण व्यवस्थापन समिति हामीसँगै छलफल गरेर टेन्डरमा गएको छ। त्यसकारण यसलाई चाहिँ हामीले एउटा सुरक्षित यसलाई कार्य सञ्चालन गर्ने चाहिँ नगरपालिकाको पनि दायित्व रहेको कुरो र यो दायित्व नगरपालिका लगायतका सम्पूर्ण यो क्षेत्रका विशिष्टहरूले पनि यसलाई चाहिँ हेर्न पर्ने, मानवीय लगायत प्रदेशले पनि यसलाई चाहिँ एउटा शहीदको जुन एउटा सपना थियो त्यो चाहिँ पुरा गर्नको लागि चाहिँ बेला बेलामा यस्ता कार्यक्रम राखेर झकझगाउने काम गर्न सकेनौँ भने शहीदको इच्छा पुरा उहाँहरूले दिनुभएको आहुति सफल हुँदैन भन्दै यो कार्यक्रमको लागि जुन किसिमले एउटा वातावरण बनाएर 17औँ स्थापना कालको लागि जुन कार्यक्रम राख्नु त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।